So hello and welcome back to my channel होइन गाइज। आज चाहिँ म आएको छु यो जापानको राजधानी टोकियोको एकदमै व्यस्त सहर शिन्जुकुमा। यो शिन्जुकु भन्ने चाहिँ एकदमै बिजी सहर हो होइन, one of the busiest city in Japan भनेर पनि चिनिन्छ है त। अनि आज चाहिँ मैले यो मेन भिडियोको उद्देश्य भनेको चाहिँ मैले यो दुईवटा क्यामेराको टेस्ट ट्रायल गर्न खोजिरहेको छु होइन। यो एउटा मैले राइड गर्दै गरेको चाहिँ Insta360 X4 हो र अनि यसपछि चाहिँ म रामेन खान पनि जान्छु। त्यो रामेन खान गएको भिडियो चाहिँ मैले DJI Osmo Pocket 3ले भिडियो खिच्छु। दुइटालाई कम्पेयर गर्न खोजेको हो होइन। अनि कुन राम्रो लाग्छ तपाईँहरूलाई कमेन्ट गरेर भनिदिनु होला। अनि मैले यो अहिले चाहिँ भोइस ओभर गरिरहेको छु होइन। अहिले यो Insta360ले खिचेको भिडियो चाहिँ भोइस ओभरबाट तपाईँहरूले सुनिरहनु भएको छ भने अब आउने नेक्स्ट रामेनको भिडियो चाहिँ DJI को माइकबाट सुन्न सक्नुहुनेछ होइन। त्यहीँ DJI Osmo Pocket 3मै रहेको थियो त्यो चाहिँ है त। अहिले चाहिँ म यो खाबुकिचो भन्ने ठाउँमा आएको छु। खाबुकिचोमा सधैँ खान जाने ठाउँ नै हो यो रामेन चाहिँ, त्यहीँ आएको छु। सो गाइज, अनि हेरेर अन्तिममा कमेन्ट गरिदिनु होला है त। सो गाइज, खाबुकिचो आउन सफल भएको छु। मान्छेहरू भिड देख्न सक्नुहुन्छ होइन। रेड लाइट एरिया आज हल्का तालु तालु देखिएको छ होला, इग्नोर my तालु है त। ल, हामीले सधैँ खाने रामेन चाहिँ यो पसलको खान्छौँ है। हाकाता हाकाता फुर्यो।
जापानको मलाई चाहिँ जापानको वान अफ the favourite रामेनहरू कति पाउँछ र पनि मलाई यो रामेन चाहिँ मेरो एकदम फेभरेट हो। आउनुहोस् सँगै मिलेर खाऊँ।
यहाँ चाहिँ मेन्यु छ होइन, यस्तो छ मेन्युको लिस्ट चाहिँ, यहाँबाट छान्नुपर्ने हुन्छ। म चाहिँ यो खान्छु, खारा मिसो, अनि एउटा कोक पनि खाइदिउँ होइन।
ल
अनि तिमी?
म चाहिँ
सो गाइड, रामेन पनि आइपुगेको छ होइन। अब हामी चाहिँ खान थाल्यौँ है त।
पछाडिबाट खिच न, त्यो के गरेको?
मलाई
भोक लाग्यो, झरेन लाग्छ।
तातो। सो गाइज होइन, आजको चाहिँ रामेन खाने कार्यक्रम पनि सकिसकेको छ र मैले DJI Osmo Pocket 3ले भिडियो पनि अपलोड गरेको छु। अनि त्यसको मात्रै चाहिँ मेरो भोइस ओभर होइन, अरू चाहिँ सबै मेरो यो Insta360ले राइडिङ गरेको भिडियो चाहिँ भोइस ओभर गरिरहेको छु मैले होइन। अहिले चाहिँ तपाईँहरूले मेरो भोइस ओभरबाट सुन्न सक्नुहुन्छ। भोइस ओभर चाहिँ मैले DJI को मिनी माइकबाट गरेको छु भने अघिको Osmo Pocket 3को भिडियोमा चाहिँ त्यही Osmo Pocket 3मा सेटमै आउँदो रहेछ नि त DJI mic, अनि त्यसले मैले त्यो माइक युज गरेको छु। सो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई कुन क्यामेराको चाहिँ क्वालिटी बेटर लाग्यो कमेन्ट गरिदिनु होला है त। अनि I'll see in the next video. Stay happy, stay healthy, stay safe है त गाइज। Bye bye.